हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। यहाँ हामी फुपू भँदा चाहिँ नि आज याङचोकोटतिर आएको छौँ कि यहाँ सिक्लेसको बच्चाहरूको स्कुलको गेम छ अरे, स्कुलको यहाँ याङचोकोटमा। त्यही भएर यहाँ पोखराबाट जर्सी लिएर बल्ल यहाँ आइपुगेको छ हामी फुपू भँदा। यहाँ हेर न मेरो भदाको हालत यस्तो राम्रो भएर हिँडेको छ यहाँ भदा चाहिँ नि। त्यही भएर साथीहरू, अब हामी यो गाउँमा आइपुगेको छ, चिया नि खाएको छैन, भोक लागेको छ होइन। अब हामी यहाँ माथि स्कुलमा गएर जर्सी सर्सी दिएर अनि त्यसपछि बच्चाहरूको गेम के कस्तो खेल्छ म हजुरहरूलाई देखाउने नै छु, भेट्ने नै छु त्यो बेलामा होइन भन्दै अहिलेलाई बाबाई। स्कुल चाहिँ नि यहाँ रहेछ, मलाई त अहिलेसम्म याद नै थिएन कतिचोटि आइसकेर पनि। यहाँ बच्चाहरू पनि गेम खेल्ने भनेर सबैजना तयार भएका छन्। अब हामी फेरि स्कुलतिर प्रस्थान हुँदैछौँ है साथीहरू। यहाँ बाबु त गइसकेको छ। श्री सीताराम माध्यमिक विद्यालय रहेछ साथीहरू। म त कतिचोटि आइसकेँ कि, तर म यो स्कुलमा आएको थिएन, आज फर्स्ट टाइम आउँदैछु। आइया, हामी त उता गएर गएर आएको नि त है। ल है त साथीहरू, अहिले भेट्छ है। ल है, कस्तो राम्रो हिमाल पनि देखिँदो रहेछ यहाँ, हेर्नु न साथीहरू है, कस्तो दामी। हामी यहाँ स्कुलमा आइपुगेको अवस्था। यहाँ मिसहरू पनि आमा कस्तो ब्युटिफुल ब्युटिफुल मिसहरू हुनुहुँदो रहेछ, साडी लगाएर कस्तो तयार भएको छ है।
नन्दन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
कता गयो बाबु त हराइगयो त, म त यहाँ बसिरहेको छु। यस्तो दुध पोखरी, श्री दुध पोखरी माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम रहेछ। मादी गाउँपालिका खिलाङ सोधा कास्कीको स्कुल रहेछ यो चाहिँ खिलाङको। आफ्नो आफ्नो स्कुल लिएर बस्दो रहेछ कि यहाँ यस्तो गरेको कस्तो राम्रोसँग हेर्नु न साथीहरू है, दामी देखेको छ कि यो उसलाई के भन्छ अरे हिमाल कस्तो राम्रो देखेको हेर्नु न।
नेपाली शिक्षक सङ्गठनका अध्यक्ष श्री हरिहर सुवेदीज्यूलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
त्यसै यहाँ हामी के अरे स्कुलको गेम रहेछ। अनि फर्स्ट उद्घाटनमा यहाँ आइपुगेको हो भर्खरै सुरु।
कृपया पहिलो स्टेजमा आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। जनकल्याण मावि वडा नम्बर 10, दोस्रो स्थानमा ध्रुव मावि परेको छ। ध्रुव माविलाई पनि हामी तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
रमाइलो भएको रहेछ। कतिवटा स्कुलहरू जम्मा भएको छ यहाँ। अहिले म उता गएर खिचेँ अनि देखाउने छु है साथीहरूलाई पनि। यहाँ गेम छ कि अब भलिबल हुने रे आज, अनि के के गेमहरू रहेछ कि, त्यही भएर हामी पनि आएको थियो।
चौथो नम्बरमा, तेस्रो नम्बरमा धनुवान कालिका मावि परेको छ।
यहीँ अहिलेसम्म सुरु नै भएको छैन। अब कति बेला गेम खेलेर कति बेला
कृपया तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौथो नम्बरमा महारुद्र मावि परेको छ, उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
12 भएको। ल है त साथी, अहिले भेट्छु।
त्यसै गरी पाँचौँ स्थानमा अन्नकी माध्यमिक विद्यालय, 9 नम्बरमा हिमालय माध्यमिक विद्यालय र 10 नम्बरमा राष्ट्रज्योति माध्यमिक विद्यालय।
कति धेरै रहेछ हौ स्कुलमा पनि।
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो यहाँ मार्च पासमा सहभागी हुनुहुन्छ, त्यहाँ हाम्रो सलामी दिने लाइन पनि रहेको छ।
कस्तो दामी देखेको छ बच्चाहरू, कस्तो रमाइलो भएको। आज उद्घाटन बच्चाहरूको, अनि त्यसपछि गेम।
सोही अनुसार त्यो रेड लाइनबाट सलामी दिनुहुनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यहाँ रेड लाइन छ सर, त्यो रेड लाइनबाट सलामी दिनुहुनको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु।
पोहोर साल त तल रङ्गशालामा भएको अरे, यहाँ तल खोलाको छेउको रङ्गशालामा मादी गाउँपालिकाको यहाँ रङ्गशाला रहेछ कि, त्यहाँ भएको रहेछ नि।
धन्यवाद।
अहिले त यहाँ स्कुलमै भएको अरे, याङचोकोटमा सीताराम माध्यमिक विद्यालयमा भएको रहेछ गेम। अनि त्यही भएर हामी पनि आएको। एउटा कुरा फेरि सिक्लेसको त्यो बच्चाहरूको स्कुलको बच्चाहरूको जर्सी पोखरामै थियो कि, अनि मलाई फेरि ल्याइदिनु पो भन्न लाग्यो, अनि त्यो लिएर आइदिएको म चाहिँ नि साथीहरू। म फेरि यति हेल्प पनि गर्न सक्छु कि सबैजनालाई। ल हेर्नु कस्तो राम्रो देख्दो रहेछ कि हिमाल, आमामामा हिमालै राम्रो देखेछ हौ यहाँबाट त, दामी हिमाल देखेछ। अब भोक पनि लाग्यो, खाजा खानेतर्फतिर जान्छु। कस्तो राम्रो देखेछ बच्चाहरूलाई। स्कुल हेर्नु होला, स्कुल यहाँ बसेको छ कि बाबु त यहाँ बसिरहेको छ, यहाँ कता गयो, यहाँ बसेको। अब म पनि वहीँ जान्छु। अनि अरू पछि अहिले पछि गेम भएपछि देखाउनु छ है त साथीहरू तपाईँहरूलाई। टाढामा स्कुल रहेछ कि म यति धेरै आएँ याङजोकरमा, मैले थाहै थिएन। यहाँ माथि नउक्लेर होला बसेको।
माछा
हँ? देख्दो रहेछ त नि, कस्तो राम्रो देख्दो रहेछ कि हिमालहरू। ल हेर्नु बच्चाहरू के दामीसँग आउँछ हौ। जनकल्याण माध्यमिक विद्यालय। वाउ, ल हेर्नु होला है साथीहरू, यस्तो बच्चाहरूको अनुशासन भनेको यस्तो हुनुपर्छ। माथि गाउँपालिका के यो ध्रुव, श्री ध्रुव माध्यमिक विद्यालय अरे यो चाहिँ। धुल्लै उडायो है बच्चाहरूले, धुलो उडायो दामी। कुन हो यो स्कुल? हाँ, देख्दै देखिनँ। ए ध्रुव नै रहेछ, ए एउटै रहेछ, अघिको बसमा आएकोहरू रहेछ यिनीहरू होइन, एउटा ठुलो बसमा आएको थियो यिनीहरू। त्यो पनि ध्रुव नै होला है। ए होइन है त, के हो श्री मेश्रम होइन, महारुद्र माध्यमिक विद्यालयको बच्चाहरू यिनीहरू। अनि यो अन्नपूर्ण मावि सिक्लेसको बच्चाहरूको ड्रेसै छैन है यहाँ। ल हेर्नु होला सरहरू, तपाईँको बच्चाहरूको ड्रेस खै? यो ड्रेस यहाँ सबैको ड्रेस छ, यो बच्चाहरूको सिक्लेसको बच्चाहरूको ड्रेस छैन स्कुलको। दुधपोखरी माध्यमिक विद्यालय अरे। वाउ, के हो श्री हिमालय माध्यमिक विद्यालय रहेछ, कसले नजान्ने रहेछ यो बच्चाहरूले। कुन स्कुलको पऱ्यो भाइ र त्यो उसै देख्दै देखेन मैले त। दामी।
राष्ट्र ज्योति।
राष्ट्रिय ज्योति हो यो ड्रेस लगाएको, यो जर्सी लगाएकोहरूको चाहिँ नि राष्ट्रिय ज्योति माध्यमिक विद्यालयको बच्चाहरू। यिनी चाहिँ नि अघि नैकोहरू यही धुलो उडाउँदैछन् बच्चाहरूले। ल हेर्नु होला, हिमाल हेर्दै बच्चाहरूको परेड खेलेको हेर्दै बस्दै गर्दै कस्तो रमाइलो भएको छ कि हेर्नु न। आमामा, हिमाल पनि दामी देखिँदो रहेछ यहाँबाट त, कस्तो रमाइलो लाग्ने। ल है साथीहरू, अब एकैचोटि गेममा भेट्छु होला म तपाईँहरूलाई। खाना तरकारी पाक्यो, मोमो पाक्यो, मोमो पाक्यो,
हजुर हजुर, मोमो त पाइँदैन, पाक्ने हो।
चिया
तरकारी अब चिया पाउँछ
चिया पाकेछ,
एकछिनपछि अब।
चिया पकाउनु न, खै त बनाउनु है भनेको त नबनाउनु भएछ त अहिलेसम्म नि। हजुर।
चिया पकिहाल्छ।
ल हस् हुन्छ, बनाउनु बनाउनु, खाने तातो तातो चिया। ल है त।
हजुर।
निमराज
ए बाउ, यहाँ ट्याक्क सबै रेडी छ। के के छ खाने कुरो सबै रेडी छ। तपाईँलाई चियापत्ती।
सबै रेडी अरे, अनि पाकेको केही त छैन है दाइ?
ल ल, अब एकछिन एकैछिन, 2 मिनट।
2 मिनट। ल ल, बनाउनु, मिठो गरेर बनाउनु ल।
हजुर।
मिठो गरेर बनाउनु ल चिया। ल, मिठो चिया खाएर जानुपर्छ। नुन चाख्दै यहाँ यस्तो खाँदै
तिम्रो भन्छ है डाडु छैन कहाँ डाडु। हेलो,
दुईजना। ल।
Welcome to Yanjakot.
ल भन्नुहोस् भन्नुहोस्।
के नि हामी सर यस्तै हो, यसो स्कुललाई सहयोग गरेको होइन, तब होटल थाहा पनि अब नाम के भन्ने, तर आफ्नो बालबच्चाहरूलाई युज गरेको।
हजुर हजुर, गर्नुपर्छ।
हजुर।
भोक लागेको बेलामा खाजा।
भोक लागेको बेला चाहिँ तपाईँहरूलाई अब खाली पेट जानु पर्दैन।
हजुर।
कुनै गाउँ भयो नि।
हजुर।
ट्याक्क यहाँ चाहिँ अब खाजा खानुहोस् होइन, जानुहोस्।
हजुर।
भेना भ्लग हो यो फेरि। भेना भ्लग हो।
त्यो हिमालय राम्रो छ क्या यहाँको त हिमालय। गेम सुरु हुन लागेको छ अब। सिक्लेस अन्नपूर्ण मावि भर्सेस सीताराम माविको बच्चाहरूको गेम हुँदैछ। यता येल्लो लगाउने सीताराम मावि भइहाल्यो, यताको चाहिँ नि अन्नपूर्ण मावि सिक्लेसको गेम हुन गइरहेको छ है साथीहरू। ल हेर्नु, अमताएर अवस्थामा अब बिचराहरूको त सानो सानोहरू छ यिनीहरू। खेल्ने कसरी होला भन्ने मलाई लागिरहेछ साथीहरू। ए यहाँ सल्लाह मत गर्दैछ नि अन्नपूर्ण माविका बच्चाहरूले, अन्नपूर्ण मावि सिक्लेसका बच्चाहरू सल्लाह मत गर्दैछन्। यताको चाहिँ नि अघि नै गरिसकेका हुन्, यताकोले चाहिँ नि गर्दैछ। राष्ट्रपति रनिङ सिल्ड कप हुँदैछ कि यो के अरे याङ्जोकोटमा, याङ्जोकोटको स्कुलमा साथीहरू। अनि हामी पनि यसो हेर्न भनेर आइदिएको। अब गेम सुरु हुँदैछ। नम्बरको सर्भिस भन्छ बिचरा बच्चा अघि नै डराए जस्तो है, बिचरा डराएर किक्रिकै परिरहेको थियो अघि। ल।
Mic test, mic test.
ल सुरु भयो है गेम है। ओए आउट हाल्ने अरे न।
हाम्रो छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छात्र भलिबल अन्तर्गत अहिले सीताराम मावि र
आउट हाल्दैछ। आयो आयो।
0, सीताराम माविको 2 अङ्क भने अन्नपूर्णको 0 अङ्क रहेको छ। त्यसै गरी 3-0, सीताराम माविको 3 अङ्क रहेको छ।
0 भएको छ है, 3-0। फेरि उतै भयो, उता लाइन टच भइरहेछ।
4-0, राम्रो सर्भिस। फेरि पनि अन्नपूर्ण माविका खेलाडी भाइहरू। नाइस। 6-0, सीताराम माविको 6 अङ्क रहेको छ भने अन्नपूर्णा माविको 0 अङ्क रहेको छ।
सर्भिस चाहिँ नि यता उसबाट है, सीतारामबाट।
1-6।
1 नम्बर ल्यायो, 1-6 भयो, 1-6।
अन्नपूर्णा माविको 1 अङ्क रहेको छ भने सीताराम माविको 6 अङ्क रहेको छ।
आयो आयो, उठे।
राम्रो।
राम्रो सर्भिस।
ल दामी है।
2-7 अन्नपूर्ण माविको 2 अङ्क रहेको छ भने सीताराम माविको 7 अङ्क रहेको छ।
5को लिड गरेछ उताबाट। अब यताको आयो सर्भिस चाहिँ नि उसले अन्नपूर्णको हातमा बल।
सर्भिस आउट रहेको छ। राम्रो सर्भिस। 10-2 सीताराम माविको।
3 भयो, 3 3-10 भयो।
3-10 अन्नपूर्ण माविको 3 अङ्क रहेको छ। त्यसै गरी सीताराम माविको 10 अङ्क रहेको छ।
ल नेट कट्छ, नेटै कटेन है अहिले चाहिँ नि है, नेट कटेन। फेरि यताको हातमा छ बल।
11-4। 5-11 अन्नपूर्ण माविको 5 अङ्क रहेको।
आयो आयो हान। कस्तो मजासँग ब्लक गरिदियो
12-5 सीताराम माविको राम्रो सर्भिस। अन्नपूर्ण माविको 5 अङ्क रहेको छ।
बच्चाहरू कराएर यहाँ मामु सीताराम मावितिरको सपोर्टमा रहेछ बच्चाहरू, त्यही भएर खतरा कराएको छ यहाँ बच्चाहरू।
सर्भिस आउट रहेको छ।
सर्भिस आउट भएको छ यहाँ।
6-13 अन्नपूर्ण माविको 6 अङ्क रहेको छ भने सीताराम माविको 13 अङ्क रहेको छ।
6-13 आउट भयो बलै। उठायो उठायो,
बताए
ए राम्रो भइरहेछ है। हान हान हान, आयो आयो आयो।
आउट रहेको छ बल।
आउट बल हानिदियो त लास्टमा गएर है, त्यस्तो राम्रो बल खेलेर बच्चाहरूले आउट हानिदियो।
15-7 सीताराम माविको 15 अङ्क रहेको छ भने अन्नपूर्ण माविको 7 अङ्क रहेको छ।
आउट भयो सर्भिस, अहिले पनि आउट बल भयो।
आउट बल रहेको छ। 16-8।
फर्स्ट गेम है, फर्स्ट गेम हो, फर्स्ट गेम हो साथीहरू।
17-8 सीताराम माविको 17 अङ्क रहेको छ।
दामी हिमाल देखिन्छ, पानी परेको छ, बच्चाहरू कराई कराई तिर्खा लगाइसक्यो है बच्चाहरूलाई, धेरै कराएको कराई गरेर आमा।
त्यसै गरी अन्नपूर्ण माविको 8 अङ्क रहेको छ। राम्रो सर्भिस।
ओ दामी भयो है अहिले चाहिँ नि
9-17 सीताराम अन्नपूर्ण माविको 9 अङ्क रहेको छ भने सीताराम माविको 17 अङ्क रहेको छ।
9-17 भयो।
राम्रो आउट बल रहेको छ।
बच्चाहरूले के हेरे हेरे है।
23-9 सीताराम माविको 23 अङ्क।
ल यति नै है, अहिले पछि भेट्छु म।
11 इक्वल।
11-11 बराबर।
12-11 16-11, सीताराम माविको 16 अङ्क रहेको छ। त्यसै गरी अन्नपूर्ण माविको 11 अङ्क रहेको छ।
खै त्यो मिस्टेक सिस्टेक कहीँ छैन तिमीहरूले।
राम्रो प्रस्तुति।
लगाएर कसरी?
ओ नाइस।
उठायो, दामी।
17-11, सीताराम मावि।
राइट भयो है, राइट।
राइट बल रहेको छ। रेफरीले इसारा गरेका छन्। 12-17, अन्नपूर्ण माविको 12 अङ्क रहेको छ भने सीताराम माविको 17 अङ्क रहेको छ। राम्रो सर्ट।
उठायो, उठाउन त।
जानकारी गराए। यसपछिको गेम हिमालय मावि र धनुवास मावि बीच हुने भएकोले 13 अङ्क रहेको छ।
चेकआउट।
अङ्क तालिका 18-14।
सबैजना यता सीताराम केसीको सपोर्टमा छ बच्चाहरू।
सीताराम माविको 18 अङ्क रहेको छ भने अन्नपूर्ण माविको 14 अङ्क रहेको छ। यसपछिको खेल हिमालय मावि र धनुवास मावि बीच हुने भएकोले दुवै टिमको राम्रो प्रतिस्पर्धा।
तैँले रोज त ऊ सरलाई भन्, नाम लिस्ट चिन्नु।
दुवै टिमका खेलाडी भाइहरूको नेम लिस्ट हाम्रो अफिसियल ठाउँमा ल्याइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सर्भिस आउट भयो, 21-15 भएको छ है। अन्नपूर्णको 21, ए 17।
16-21, अन्नपूर्ण माविको 16 अङ्क रहेको छ भने सीताराम माविको 21 अङ्क रहेको छ।
सीतारामको 21।
राम्रो सर्भिस दिएका छन् अन्नपूर्ण माविका खेलाडी भाइले।
सर्भिस भन्ने राम्रो गर्दो रहेछ यो बच्चाहरूले, तर अरू चाहिँ नि डिफेन्डरहरू चाहिँ नि कमी रहेछ कि बिचराहरू। जम्मा 2-3 दिन।
मावि बीच हुने भएकोले दुवै टिमले यथाशीघ्र हाम्रो अफिसियल ठाउँमा सम्पर्क गरिदिनु विनम्र अनुरोध गर्दछु।
ल है, अब अर्को टिम उसमा भेट्ने छ है फेरि म। अब यो फर्स्ट सेकेन्ड हो, अब थर्डमा सिधै अब दुई गेमै हुन दुई सेटै
यसपछिको खेल हिमालय मावि र धनुवास।
सीतारामले। ल है, अन्नपूर्ण चाहिँ नि गेमबाट आउट भयो। सीताराम केसीले, सीताराम माविले जितेको छ होइन। ओइ केटा, तिमीहरूलाई कस्तो लागिरहेको छ त नि गेम खेलेर आज? हाँ, राम्रो खेल्नु पर्दैन त? जित्नु पर्ने गेम हेर्नु, तिमीहरू हराएर दुई उसै सेटै अर्कोले खाइदियो। गर्नुपर्ने तिमीहरू ट्रेनिङ त। हाँ, अब नकआउट रहेछ होइन, लिग नरहेछ, नकआउट रहेछ के अरे।
रनिङ छ अझै रनिङ।
कहिलेलाई? भोलि?
आज छ रनिङ।
आजै हो? ए हे, यताकोहरूलाई आमामा हेर त टिम कोच। ए के अरे, उस के भइरहेछ कोचको हालखबर के छ यता हेर। बिचरा मेरो कोचलाई त यस्तो हालतमा भइरहेको त बेइज्जत बनाउँछ यार कोचको तिमीहरू। हाँ हाँ, ए घाँटीमा कसले के गरिदियो तिमीलाई? ओहो, लोटेर नि त्यस्तो हुन्छ घाँटीमा? खोइ देखाउ त, तिम्रो लभ बाइट हो कि लभ बाइट भन्ने देखाउ त। त्यही भएर रातभरि लभ बाइट हानिराखेको छ र गेम जी हर्यौ त नि, हो कि होइन? ल भन त। हाँ, अँ के हो? यहाँ अलिअलि
14-21, हिमालय माविको 14 अङ्क रहेको छ भने धनुवास माविको 21 अङ्क रहेको छ।
स्कोर
दुवै टिम बीच कडा प्रतिस्पर्धा चलिरहेको छ।
अलिअलि देखाइदियो कि सबैजनाले यहाँ अफिसियल
15-21, 15-21, हिमालय माविको 15 अङ्क रहेको छ भने धनुवास माविको 21 अङ्क रहेको छ।
21।
सर्वे
विजय हासिल गरेको छ भने धनुवासले 24 पोइन्ट प्राप्त गरेर निकै कम्पिटिसनमा रहेर
धनबास धनबास भनेको कुन चाहिँ नि हो?
यो गेम निकै मनोरञ्जन
सेतो लगाएको कुन चाहिँ? हामी पनि आइपुग्यौँ, गेम पनि भ्याइएको रहेछ। अब फेरि अर्को सुरु हुन्छ साथीहरू, अर्को सुरु हुँदाखेरि देखाउँछ।
रह्यो, निकै प्रतिस्पर्धामा रह्यो।
हेर्नु न कति धेरै छ बच्चाहरू यहाँ। ल हेर्नु, हेर्ने मान्छे टन्नै रहेछ भलिबलमा भन्दा यता धेरै।
लेडिजहरू, हजुर लेडिज भनेर नबुझ्ने, गर्ल्सहरू, गर्ल्स भनेर नबुझ्ने नि महिलाहरू भन्न नमिल्ने यिनीहरूको गेम कबड्डी। पहिला हामी बच्चामा हामी पनि खेल्थ्यौँ कि त्यस्तै खेल्न लागेको, तर यस्तो पुरस्कार त कहाँ पाउँथ्यो र है हामीले त। हामी त धान खेतमा धान खेतमा दौडिन्थ्यो पहिला त कबड्डी खेल्ने। अहिले त यस्तो मजा आएर पुरस्कार पाउने, यस्तो गेमहरू खेल्न पाउने, कस्तो राम्रो जमाना आयो, कस्तो राम्रो उसहरू आयो होइन। बच्चाहरूलाई आफ्नो आफ्नो इच्छाले कुन कुन गेममा भाग लिन मन लाग्छ लिने आफ्नो इच्छा अनुसारको होइन।
राष्ट्रज्योतिका खेलाडीहरू रातो जर्सीमा अगाडि हुनुहुन्छ भने ध्रुव माविका खेलाडी साथीहरू निलो जर्सीमा हुनुहुन्छ। ध्रुव माविका खेलाडी अगाडि बढ्दै छुने प्रयासमा, जर्सी नम्बर 1 अगाडि छुने प्रयासमा रहनुभएको छ ध्रुव मावि भने राष्ट्रज्योति समाउने प्रयासमा रहेको छ। राष्ट्रज्योतिका जर्सी नम्बर 7 अगाडि बढ्दै छुने प्रयासमा भने ध्रुव मावि समाउने प्रयासमा, तर दुवैको प्रयास असफल। ध्रुव माविका खेलाडी जर्सी नम्बर 5 छुने प्रयासमा। राष्ट्रज्योतिका जर्सी नम्बर 6 अगाडि बढ्दै हुनुहुन्छ। जर्सी नम्बर 2 ध्रुव मावि अगाडि छुने प्रयासमा भने राष्ट्रज्योतिका साथीहरू समाउने प्रयासमा हुनुहुन्छ। बोनस पोइन्ट प्राप्त गरेको छ ध्रुव माविले, टोटल 3 पोइन्ट। राष्ट्रज्योतिका खेलाडी जर्सी नम्बर 7 निकै उत्साहसहित अगाडि। राष्ट्रज्योतिले ध्रुवका खेलाडी जर्सी नम्बर 1, राष्ट्रज्योति 3, राष्ट्रज्योतिका खेलाडी जर्सी नम्बर 5 निकै उत्साहसहित छुने प्रयासमा। ध्रुव मावि अगाडि खेलाडी समाउन सफल हुन सकेन। खेलाडी निकै आक्रोशमा।
मान्छे लोटेर यस्तो भइरहेछ। हेर धेरै काटेर, आमामा धेरै काटेको।
जर्सी नम्बर 9 ध्रुव मावि जर्सी नम्बर 5 का खेलाडी अगाडि रेड लाइनमा समाउने प्रयास असफल। 1 पोइन्ट ध्रुव माविले प्राप्त गरेर टोटल 1 पोइन्ट प्राप्त गरेको छ। राष्ट्रज्योतिका खेलाडीलाई समाउने प्रयास। जर्सी नम्बर 3 अगाडि छुने प्रयासमा। जर्सी नम्बर 4 राष्ट्रज्योति मावि प्रयास असफल रहेको छ।
कबड्डी खेल्दाखेरि बच्चाहरू एकदम निलोले जितिरहेको छ।
रहेको छ यता। पोइन्ट प्राप्त गरेको छ भने।
फेरि त्यस्तै गरेर।
ल है त यति नै ल साथीहरू। ए हामी त गाउँ घुम्दैछौँ यहाँ, याङजकोट गाउँ के कस्तो रहेछ भनेर हेरेको, कस्तो रमाइलो रहेछ। म त यता त आएको थिएन हौ आजसम्म त, यतिचोटि गेम आयो गाउँमा आएको नि कि। ल हेर्नु है बाइकको आवाज त हेर्नु हो। ओए बबल रहेछ नि त, फर्कने यहाँबाट कता लान्छ, उता बाटो छैन होला नि अब त। हाँ छ बाटो नजाम। ओए अबि अबि कस्तो यतासम्म त आएको थिएन हौ म त। भयो यहीँ होला। अबि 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 भयो भयो भयो।
ल त्यहाँ माथि गएर भिडियो गर।
कहाँ माथि?
उता माथि घुमाउने ठाउँ छ कि त्यहाँ माथि।
कता? यता माथि? यता ल हिँड नि त, म झरौँ तान्छ। आम्मै तान्छ भन्दै बेइज्जत गरिदियो अनि। म त यता त आएको थिएन कि, कस्तो दामी रहेछ नि त हेर्न त। यता त गेट पनि रहेछ। ए यहाँ रहेछ नि त ठाउँ है।
ए यहाँ हेर्न, ए हो र आफू को हो र भने यहाँ हो नि त नि।
ए ल फोटो खिचौँ न त हामी पनि। कस्तो राम्रो गाउँ रहेछ नि त यतैसम्म भाइ। चौधारी सांस्कृतिक नाच परिवार रे भाइ, यहाँ नि रहेछ यस्तोहरू। ल हे साथीहरू, हामी यतैतिर आइपुग्यौँ गाउँतिर। यहाँ गेट याङजकोटको, याङजकोट। अब एक दिन आएर म यता सबै घुम्ने छु है साथीहरू। एक दिन म यहीँ होमस्टेमा बस्ने गरेर आउँछु अब, अनि म सबै माथिसम्म जान्छु अनि घुमेर। आजलाई त यति नै हो। अब यताबाट के के देख्छ, ए के के देख्दो रहेछ हेर्न पऱ्यो यता। यता कता जान्छ मलाई पनि थाहा छैन होइन। ए यहाँबाट पनि देख्दो रहेछ नि त गाउँ। ओइ यताबाट पनि राम्रो गाउँ देख्दो रहेछ त। ल हेर्नु याङजकोटको गाउँ देखेको छ है साथीहरू। म त आज फर्स्ट टाइममा, म कतिचोटि आइसक्यो होला, आज बल्ल यता आएको कि म त। अब हामी जाने हो उहाँ हो, कतिखेर जाने हो अब हिँड्छौँ है साथीहरू। ल हेर्नु याङजकोटको गाउँ यताबाट खिचेको। ल भन्दै हजुरलाई अब हामी घरतर्फ लाग्यौँ है त। हाँस हेर्नु न, हाँस कस्तो राम्रो तालमा हाँस छ कि यहाँ। यहाँ चाहिँ नि बुद्धको त्यो पनि छ है साथीहरू। ल हेर्नु ल याङजकोटको उसो यो के भन्छ अरे यसलाई, ताल पोखरी यस्तो राम्रो छ कि। अब हामी त हेर्दै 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 गाउँ घुमेर आइसक्यौँ। अब घर जान लागेको है साथीहरू। अब घरतर्फ लाग्यौँ हामी। यहाँ हाँस पनि छैन, पोखरीमा हाँस पाँचवटा खेलिरहेको छ भन्दै हामी दुईजना पनि घरतिर लागेको। फुपू भदा हेर्नु न साथीहरू कति रमाइलो भयो। हामी बिहानदेखि आएको, भात खाएको नि छैन, अब घर गएर भात खान्छौँ भने साथीहरू। अनि त्यसपछि म 5 बजी फेरि बजार जाने काम पनि छ है। अनि अब हामी घरतर्फ लाग्यौँ है साथीहरू। बाटोतिर गएर भेट्छौँ, भेट्यो भने, नत्र भने घरै गएर। तार्काङ गाउँ रे, मादी गाउँपालिकाको तार्काङ गाउँ। तर कस्तो राम्रो रहेछ।
7 होला यहाँ, वार्ड नम्बर 7 होला।
हाँ वडा नम्बर 7 रे तार्काङ गाउँ। ए यो गाउँ छुट्टै आएको, त्यहाँ माथि पनि यो छुट्टै होला फेरि है।
एउटै हो।
एउटै हो यो र यो वार्ड नम्बर 7 हो, तार्काङै भन्छ यसलाई पनि। ए उता माथिको त खिचेनौँ कि यहाँको मात्रै खिचेको है साथीहरू। ल मादी गाउँपालिकाको तार्काङ गाउँ वार्ड नम्बर 7। उहाँ माथिको होला है स्कुल है, हो त्यो कि हो यो होला,
त्यो नि छ, यता नि छ।
यता नि छ। ए अघि त्यो बसिराखेकोतिर। ए ल है त साथीहरू, हामी आएको यहाँ टुप्पाबाट, यहाँबाट हो, यहाँबाट आएको हामी उहाँ हेलपोर्टसम्म, मादी गाउँपालिकाको याङजकोटको। हामी त्यहाँ पुगेर पनि आयौँ।
ल बाई। चिया चाहिँ नि एक नम्बर हेरेँ कि एक नम्बर। तपाईँहरू पनि चिया खान मन लाग्नु भएर यहाँ आउनु ल चिया खानलाई चाहिँ। यहाँ टन्नै मान्छेहरू, हामी पनि यहाँ चिया खाइरहेका छौँ। यहाँ चाहिँ नि यता हामी दुईजना यता बसेर चिया खाएको छ। अब चिया जेन्जी गाइजहरू चिया खाइरहेको छ। अब तपाईँहरूलाई पनि खान मन लाग्यो भने आउनु होला काउखोलामा। हामीले पुरी पनि मगाएको छ कि साथीहरू, अनि पुरी सुरी खाएर अनि घर जान्छौँ है त। बाई बाई। आजलाई यति नै हाम्रो भिडियो, भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई। ल साथीहरू, चिया कति मिठो छ। हाम्रो यहाँ पुरी र तरकारी पनि आएको छ, हेर्नु न साथीहरू, खाजा त यस्तो डेन्जर छ कि। ल हेर्नु न, पुरी र तरकारी अनि चिया खान लाग्यो। चिया भने यस्तो मिठो छ। माथि एङ्जल कोर्ट गएर भलिबल हेरेर सधैँ बास्केटबलको पछि माथि हिँड्थेँ, म आज भलिबलको पछि पनि गएको छु र एउटा भिडियो गरेर आएको छु कि भरे त्यो भ्लग हेर्नु होला तपाईँहरूले। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्टमा कमेन्ट हान्नु ल सबैजनाले भन्दै।